नमस्कार, म मनोज प्रधान हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत जनाउँदै हजुरहरूलाई भुटान भ्रमणमा ल्याइरहेको छु र भुटान भ्रमणको साथसाथै 10वटा महत्त्वपूर्ण भुटानको बारे जानकारी दिन गइरहेको छु। भुटान एउटा राजतन्त्र देश हो। नम्बर 2, यसको पपुलेसन 8 लाख छ र यसको क्षेत्रफल 38,394 रहेको छ। नम्बर 3, यहाँको मुख्य खानपान भनेको दाची, सुजा चिया र छुर्पी हो। नम्बर 5, यहाँको पहिरन घो र किरा। नम्बर 5, यहाँ 75% मानिसहरू बुद्ध धर्म अवलम्बी छन् भने 23% हिन्दूहरू छन्। नम्बर 6, भुटानमा अहिलेसम्म कुनै प्रकारको ट्राफिक लाइट जडान गरिएको छैन। नम्बर 7, यहाँ एउटै मात्रै एयरपोर्ट छ, त्यो पारो हो। अहिले बनिँदै गरेको अर्को एयरपोर्ट पनि बनिँदैछ, बादमा तपाईँहरूले जानकारी पाउनुहुनेछ। भुटानमा 1999देखि मात्र टिभीको प्रचलन सुरु गरेको हो। नम्बर 7, यहाँ 71% मानिसहरू पढालेखा छन् र यो देश नारी प्रधान भएकोले गर्दा नारीहरूले बिहा गरेर पुरुषलाई घरमा ल्याउने गर्दछन्। नम्बर 8, यहाँ भुटान पस्नुलाई 18वटा प्रवेशद्वारहरूमा फुन्चेलिङ एउटा प्रवेशद्वार हो। नम्बर 9, यहाँ स्वास्थ्य र शिक्षा मुफ्तमा सरकारद्वारा प्रदान गरिने गर्दछ। नम्बर 10, यहाँका मानिसहरूका पहिरन घो र किरा हो। तपाईँहरू यदि बाहिरबाट भुटान घुम्न आउँदै हुनुहुन्छ भने तपाईँहरूले भोट कार्ड, आधार कार्ड ल्याउनु जरुरी छ। तपाईँ भारतीय हुनुहुन्छ भने। अगर तपाईँहरूको नानीहरू सासाना छ भने बर्थ सर्टिफिकेट जरुरी हुन्छ। मेरो पछाडि तपाईँहरूले देख्नुहुँदैछ फुन्चेलिङ एन्ट्री गेट। यहाँ तपाईँले आधार कार्ड, भोट कार्ड, तपाईँहरू गाडी लिएर आउँदै हुनुहुन्छ भने तपाईँले प्यासेन्जरसँगै प्यासेन्जर एड गरेर पनि भुटान प्रवेश गर्नु सक्नुहुन्छ। अगर तपाईँले अनलाइन एन्ट्री गर्नुभएको छैन, क्युआर जेनेरेट गर्नुभएको छैन भने प्यासेन्जरले हिँडेर नै गेटबाट प्रवेश गर्नुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद।